योहो टेलिभिजन HD हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लिकी शेर्पा हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमाझ उपस्थित भइसकेकी छु। दर्शकबिन, हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बद्ध रहेर विभिन्न विषयहरू उठान गर्ने गर्दछौँ। आजको हिमाली मन्थनमा विशेष गरी हिमालको राजधानी नेपाल, तर आफू कम जिम्मेवार रहेर पनि सबैभन्दा बढी जलवायु परिवर्तनको असरबाट अछुतो छैन। हाम्रो हिमतालहरू फुट्ने जोखिममा छ। प्रत्येक वर्ष बाढी पहिरोको जोखिम लगायत प्राकृतिक विपत्तिको सामना नेपालले गर्नु परिरहेको छ। यही अवस्थालाई विश्वको ध्यानाकर्षण गराउन नेपाल सरकारले Climate Change, Mountain and the Future of Humanity अर्थात् जलवायु परिवर्तन, हिमालहरू र मानव भविष्य भन्ने मुख्य अवधारणामा रहेर पहिलो सगरमाथा संवाद जलवायु सङ्कट समाधानका लागि 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी गर्दै सम्पन्न गरेको छ। समग्रमा जलवायु सङ्कटका बारेमा विश्वको ध्यानाकर्षण गराउने सवालमा यो नेपाल आफैले आयोजना गरेको यो पहिलो अन्तर्राष्ट्रिय मञ्च हो। सगरमाथा संवादलाई अनेक ढङ्गबाट विश्लेषण गरिराख्दाखेरि समग्रमा कस्तो रह्यो सगरमाथा संवाद, हामी जुन समस्याहरू भोगिराखेका छौँ त्यो समस्याहरू विश्व समुदायको ध्यानाकर्षण गराउन कति सफल भयौँ, यसले साँच्चीकै अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनको लागि अब नेपालले गरिनुपर्ने प्रयासहरू के कस्ता हुन सक्छन्? जलवायु वित्तको चर्चा गरिराख्दाखेरि यस्ता संवाद, यस्ता अन्तर्राष्ट्रिय मञ्चहरूले साँच्चीकै भूमिका खेलिराखेको छ। यी प्रश्नहरूको जवाफ आज हामी खोज्ने प्रयास गर्नेछौँ र हामीलाई यस विषयमा जानकारी दिनको लागि उहाँ विगत लामो समयदेखि नेपालको मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमा नै जलवायु क्षेत्रमा वकालत गरिराख्नु भएको छ, जलवायु विज्ञको रूपमा सक्रिय हुनुहुन्छ र अहिले उहाँ नेपाल सरकारको वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीज्यूको अवैधानिक जलवायु विज्ञ सल्लाहकारको रूपमा पनि कार्यरत हुनुहुन्छ। त्यो सँगसँगै अति कम विकसित राष्ट्रहरूको प्रमुख विज्ञ सल्लाहकार पनि भएर काम गरिराख्नु भएको छ। जलवायु परिवर्तनका विषयमा विद्यालयहरूमा, विश्वविद्यालयहरूमा विद्यार्थीहरूलाई अध्यापन गराउनुहुन्छ। हामीसँग जलवायु विज्ञ मन्जित ढकालज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर्वप्रथम स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिकै छ सबै।
सुरुवात चाहिँ अब एकदमै भर्खरै, हिजो भर्खरै सगरमाथा संवाद सकियो। विशेष गरी नेपालको सवालबाट, नेपालको परिधिबाट हेर्दाखेरि चाहिँ यसलाई हामी हिमालको राजधानी भएको हुँदाखेरि पनि सगरमाथाको देशले आयोजना गरेको सगरमाथा संवाद भन्न बित्तिकै एउटा हिसाबको हाइप थियो भनौँ न। तर म तपाईँसँग सुरुवात चाहिँ हजुर पनि माउन्टेन फ्लाइट जानुभयो, विदेशी पाहुनाहरूलाई लगेर जानुभयो भनौँ, हिमाल हेरेर आउनुभयो, एटलिस्ट हेरीमै भए पनि। हामीले समस्याहरू भोगिराखेको त तपाईँ आफै पनि थामेको विषयमा बोलिराख्नु भएको छ, लेखिराख्नु भएको छ। नेपाल सँगसँगै अन्य मुलुकहरूले भोगेको समस्याहरूसँग पनि तपाईँ जानकार हुनुहुन्छ। हामी हिमाल पग्लिराखेको छ, कालो पहाडमा परिणत भइराखेको छ भनेर भनिराख्दाखेरि, यहाँ बसेर त्यो भनिराख्दाखेरि चाहिँ प्रत्यक्ष अवलोकन गर्दाखेरि तपाईँले कस्तो अनुभव गर्नुभयो र तपाईँसँगै गएका अन्य विदेशी पाहुनाहरूले कस्तो खालको प्रतिक्रिया दिए, त्यहाँबाट सुरुवात गरौँ न।
हजुर, अत्यन्तै महत्त्वपूर्ण प्रश्न र यसमा यो सगरमाथा संवादको सन्दर्भ थियो र सगरमाथा संवाद अझ सगरमाथा क्षेत्रमै आयोजना गर्न पाएको भए कति सहज र कति प्रत्यक्ष रूपमा त्यहाँका अवस्थाहरू होइन, त्यहाँ भएका परिवर्तनहरू देख्न सकिन्थ्यो भन्ने थियो। तर त्यो सँगसँगै यो असर र यी अप्ठ्यारो कुरा मात्रै होइन, हाम्रो सौन्दर्य र यहाँको सुन्दरता देखाउने हाम्रो लागि एउटा अवसर पनि थियो यो। होइन, हामी पर्यटनमा एक प्रकारले आश्रित देश र हाम्रो कुल गृहस्थ उत्पादनमा ठुलो योगदान पनि पुर्याउँछ। अब त्यो हुँदै गर्दाखेरि संवाद विभिन्न तरिकाले र यो कूटनीतिक स्तरमा सबैलाई जुन प्रकारको सुरक्षाको होइन दिनुपर्ने हुन्छ लगायतका कुराहरूले काठमाडौँमै गरियो, तर यसलाई कसरी त्यो अवस्थासँग जोड्ने त भन्ने हिसाबले माउन्टेन फ्लाइटमा विशेष गरी विदेशी पाहुनाहरू र विभिन्न देशका मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूलाई प्रत्यक्ष रूपमा अवलोकन गर्ने एउटा अवसर होस् भन्ने थियो। पहिलो त अघि भने जस्तै उहाँहरूले नेपालको विश्वमा कुनै पनि त्यस्तो देश छैन होला, छोटो एक घन्टाको होइन हवाई यात्रामा त्यति धेरै हिमालहरू 8000 होइन लगभग त्यो उचाइका 6000 र 7000 मिटरभन्दा माथिका हिमशृङ्खलाहरू देखिने र त्यो उहाँहरूले त्यो सुन्दरताबाट यति धेरै बखान गरिराख्नुभयो।
हिमालहरू देख्नु
त्यो सँगसँगै हामीसँग जानु होइन पाइलटले र त्यहाँ परिचालिकाहरू उहाँहरूले पनि फ्लाइट एटेन्डेन्टहरूले जुन तरिकाले डिस्क्राइब गर्नुहुन्थ्यो, जुन तरिकाले त्यहाँको वर्णन गर्नुहुन्थ्यो, पहिले पहिले हाम्रो यो माउन्टेन फ्लाइट होइन जुन लगभग अक्टोबरतिर देखिने अझ मजाले दृश्यहरू देखिन्थ्यो, त्यो अवस्था छैन, अलिक पछि सरेको छ अथवा राम्रोसँग देखिने अवस्था पनि त्यो समय चाहिँ साँगुरिएको छ होइन। ती कुराहरू गरिराख्दाखेरि ओहो हाम्रो पर्यटन क्षेत्रलाई, हाम्रो देशको अर्थतन्त्रलाई पनि कति धेरै असर
भनेको मनोरञ्जन सँगसँगै उहाँहरूलाई ध्यान आकर्षण पनि गराइयो भनौँ फ्लाइट मार्फत,
हो त्यो उहाँहरूलाई अब हामीले अन्तर्राष्ट्रिय स्तरमा गएर आफ्ना कुराहरू राखिराख्दाखेरि ए नेपालले त्यो कुनै होइन स्टेटमेन्ट पढिराखेका या कुनै अध्ययनको प्रतिवेदन बोलिराखेको होइन कि यो अवस्था त यस्तो रहेछ नि भनेर उहाँहरूलाई परिकल्पना गर्न पनि सहज हुन्छ होला भन्ने हाम्रो अभिप्राय रह्यो।
प्रत्यक्ष अवलोकन गर्न। कतिको कालो पहाडमा परिणत भइराखेको पाउनुभयो, हाम्रो हिमालहरू साँच्चीकै कस्तो अवस्थामा रहेको पाउनुभयो एज अ जलवायु विज्ञका हिसाबले तपाईँले?
हो, यसमा केही पक्षहरू छ, जस्तै अब प्लेनबाट हेर्दैमा फेरि जलवायु परिवर्तनको पुरै परिदृश्य त्यहाँ हेरियो र त्यसलाई होइन परिवर्तन भयो भनेर भनिहाल्नु त गाह्रो छ, किन फेरि मेरो आफ्नो लागि पनि किन म भएको भएर र मेरो लागि म पहिलोपल्ट माउन्टेन फ्लाइट गइरहेको थिएँ, त्यसले गर्दाखेरि पनि मलाई गाह्रो थियो।
तथापि अहिले त अब हिउँ हुने सिजन भएको भएर म सोध्दैछु हजुरलाई। ओके,
तर जसरी हामीले त्यहाँ छलफल गऱ्यौँ र फ्लाइट एटेन्डेन्टहरूले हामीलाई जसरी होइन यसबारेमा बुझाउनु भयो गर्दाखेरि पहिले त्यही ठाउँमा यति धेरै समयसम्म हिउँ देखिन्थ्यो, यति धेरै महिनासम्म हिउँ देखिन्थ्यो होइन, र यो मौसम जुन हिसाबले चाहिँ परिवर्तन भइरहेको छ त्यो डिस्टर्बेन्सहरू पनि कम हुन्थ्यो भन्ने उहाँहरूको आफ्नो बुझाइहरू लिँदाखेरि चाहिँ ए पहिलेभन्दा अवस्था अहिले निकै गम्भीर भएछ है भन्ने चाहिँ अनुभव भयो।
जस्तो फ्लाइटमा जानेहरूलाई त प्रत्यक्ष अवलोकन गर्नुभयो र उहाँहरूले भनेका आधारमा केही न केही कुराहरू जानेर पनि अथवा हो रहेछ है भनेर पनि आउनुभयो होला। सगरमाथा संवादको विभिन्न सत्रहरूमा जसले प्रत्यक्ष रूपमा देखिनु भएको छैन हाम्रा ग्लेसियरहरू, हिमतालहरू जुन अवस्थामा छ त्यो विषयमा चाहिँ कतिको बुझाउन सकियो अथवा अन्य अन्तर्राष्ट्रिय मञ्चहरूमा जाँदै गर्दाखेरि तपाईँहरूले प्रस्तुत गर्दै गर्दाको र यहाँ प्रस्तुत गर्दै गर्दाकोमा चाहिँ के फरक दिन सक्नुभयो जस्तो लाग्छ?
हजुर,
हाम्रो हिमतालहरूको अवस्था कस्तो छ भन्ने पनि भयो, हिमालहरूको अवस्था कस्तो छ भन्ने पनि पक्कै पनि बताउनु भएको छ।
हो, यहाँ भएका छलफलहरूमा एउटा राम्रो पक्ष के पनि थियो भने विभिन्न नेपालको क्षेत्रहरूबाट सहभागी हुनुभएको, थामी गाउँपालिकाबाटै आउनु होइन, थामी होइन सोलु गाउँपालिकाबाटै आउनुभएको प्रतिनिधिहरू पनि थियो लगायत सबैले आउँदाखेरि आफैले अनुभव गरेका कुराहरू अन्तर्राष्ट्रिय समुदायलाई सुनाउने, फर्स्ट ह्यान्ड सुनाउने अवसर प्राप्त भएको थियो। कति अवस्थामा हामी अन्तर्राष्ट्रिय बैठकमा जाँदा हामी सहभागी या डिप्लोमेटहरूले, कूटनीतिज्ञहरूले मात्रै ती कुराहरू सुनाउनु पर्थ्यो भनिन्थ्यो होला।
अध्ययनको पेपर लगेर पढाउनुहुन्थ्यो, अब अहिले चाहिँ प्रत्यक्ष रूपमा सुन्ने अवसर पायो उहाँहरूले।
हो, भनेपछि अन्तर्राष्ट्रिय अत्यन्तै अत्यन्तै त्यसले गर्दाखेरि अघि मैले भने जस्तै अब हामी अन्तर्राष्ट्रिय मञ्चमा गएर नेपालका अप्ठ्यारा कुराहरू हामीले गरेका, हामीलाई परेका समस्या सुनाइराख्थ्यौँ भने यसपालि चाहिँ अन्तर्राष्ट्रिय मञ्चलाई नेपालमै बोलाएर नेपालकै प्रतिनिधिहरूसँग र यो समस्या आफैले जसले भोगिराख्नु भएको छ उहाँहरूले पनि आफ्नो कुरा सुनाउने एउटा राम्रो माध्यम बनेको थियो। तर यो सुनाउने र हामीलाई परेको दुःखको कुरा मात्रै होइन, फेरि यो सम्मेलनले के एउटा अवसर के पनि थियो भने नेपालले गरेका राम्रा कामहरू, हामीले पूर्व सूचना प्रणालीमा केही हदसम्म काम गरेका छौँ, त्योभन्दा बढी गर्न चाहन्छौँ। हामीले वन संरक्षणमा केही काम गरेका छौँ, त्योभन्दा बढी गर्न चाहन्छौँ। सम्मेलनको उद्घाटनमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको 10 वर्ष कार्ययोजना, जसलाई हामी नेसनल डिटरमाइन्ड कन्ट्रिब्युसन भन्छौँ, 2035सम्म नेपाल के गर्न चाहन्छ भनेर योजना प्रस्तुत गर्नुभएको थियो। र त्यो योजनामा पनि हामी आफै पनि केही गर्छौँ, तर यो सबै कार्यान्वयन गर्न हाम्रो मात्रै होइन, हामीले मात्रै गर्न सक्दैनौँ, त्यसले गर्दा अन्तर्राष्ट्रिय सहकार्य आवश्यक पर्छ है भन्ने त्यो यी बोलाएर भन्ने पनि एउटा अवसर प्राप्त भयो।
के के प्रगति गरेको छ नेपालले र अहिले साँच्चीकै हामी जलवायु परिवर्तनको जोखिमको कुरा गरिरहँदाखेरि चाहिँ हामी कति जोखिममा छौँ, अवस्थाहरू हामी यो यो कारण यस्तो यस्तो अवस्थाका कारण चाहिँ हामी जोखिममा छौँ, हामीले यो यो प्रयास गरेका छौँ तर पनि पर्याप्त छैन, तर पनि हामीले यो गर्न लागेका छौँ भन्ने सवालमा चाहिँ तपाईँले हामीलाई बताउनु पर्दा।
हो, हाम्रो जोखिमताको कुरा गर्दाखेरि यसलाई यो जोखिम भनेर केही क्षेत्रमा असर गर्यो यो गर्यो भन्ने मात्रै होइन, हाम्रो अर्थतन्त्रलाई यसले असर गरेको छ समग्रमा हेर्दा। कसरी? हाम्रो कुल ग्राहस्थ उत्पादन जिडिपीको प्रमुख स्रोतहरू हामीले हेर्ने हो भने कृषि, पर्यटन, जलविद्युत, यी तीनवटा क्षेत्रमा जलवायु परिवर्तनले गर्दाखेरि पानी समयमा पर्दा र नपर्दा हुने प्रभाव होइन अकल्पनीय छ। त्यसबाहेक हामीले अलिक कम अध्ययन गरेको र अब धेरै विचार गर्नुपर्ने देश रेमिटेन्समा धेरै होइन हामी आश्रित छौँ। विश्वको होइन हाम्रा चाहिँ यो जुन होइन नेपालबाट जानुभएको जति पनि रोजगारहरू छ त्यसमध्ये 80% भन्दा बढी हामी मध्यपूर्व, अरब मुलुक र मलेसियामा छौँ। विश्वको औसत तापमान वृद्धि दर ती क्षेत्रमा औसतभन्दा बढी छ। भनेपछि अब त्यो रेमिटेन्समा समेत पनि यसले असरहरू देखिन थालेको छ। भनेपछि हाम्रो अर्थतन्त्रलाई जलवायु परिवर्तनले प्रत्यक्ष असर गरेको छ। अब जलवायु परिवर्तन भनेर केही बुँदामा हाम्रा नीति तथा कार्यक्रममा या बजेटमा लेख्ने मात्रै होइन, कृषिमा परेको जलवायु परिवर्तनको असरलाई कसरी हेर्ने, पर्यटनमा कसरी हेर्ने, जलविद्युतमा कसरी हेर्ने, रेमिटेन्समा कसरी हेर्ने, नीति यो जुन हामी निर्माण गर्छौँ होइन, बाटो बनाउँदा पुल बनाउँदा कसरी गर्छौँ, ती सबैलाई हेर्नुपर्ने हुन्छ। तर ती सबैका बावजुद हामीले धेरै अगाडिदेखि चाहिँ जलवायु परिवर्तनले हामीलाई असर गर्यो, हामी गाह्रो भयो, दुःख पाएको मुलुक भनेर भन्यौँ। अहिले नेपालको त्यो न्यारेटिभ र त्यो सगरमाथा संवादले चेन्ज पनि गरिदियो। त्यो भल्नरेबिलिटी होइन, हामीलाई परेको असर परेको राष्ट्रको अवस्थाबाट हामी नेतृत्वदायी भूमिका खेल्न सक्ने राष्ट्र हौँ है भनेर र हामीले गर्व गर्ने कुराहरू जस्तै नेपालको कुल भूभागको 46% भन्दा बढी वन जङ्गल छ। हामीले काठमाडौँमै धेरै देख्छौँ, विद्युतीय यातायातमा हामीले कति धेरै होइन प्रगति गरेका छौँ। धेरै नेपालका नदी नालाहरूमा पूर्व सूचना प्रणाली हामीले जडान गरेका छौँ। भनेपछि हामी यी केही कामहरू हामीले गरेका छौँ। तर सधैँ फेरि हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारका लागि छुट्याइएको विकासको रकम चाहिँ जलवायु परिवर्तन सम्बोधन गर्न हामी छुट्याउन सक्दैनौँ। त्यसैले गर्दा अन्तर्राष्ट्रिय समुदायले हामीसँग सहकार्य गर्नुपर्छ भनेर त्यो एउटा सजिलो र त्यो एउटा सहकारीको भाषा यसले प्रस्तुत गरेको थियो। के थिएन भने अब यो गल्ती तिमीहरूले गर्यौ, यसको क्षतिपूर्ति देऊ भन्ने भाष्यबाट हामी आउनु सहकार्य गरौँ, मिलेर जाउँ भन्ने एउटा वातावरण यसले तयार गरिदियो।
कतिको सकारात्मकता पाउनुभयो यो सवालमा चाहिँ?
हो, हामीले कसैलाई यो सामान्य हाम्रो घर परिवार होइन, घर परिवारको सदस्य छिमेकीसँग पनि त्यो हुनसक्छ, तिमीले गल्ती गर्यौ यो त्यसको यो गल्ती तिमी भोग भनेर कसैलाई भन्छौँ भने त्यो त्यति वातावरण सहज हुँदैन त्यो छलफल। तर आउनुहोस्, हामी केही गर्दैछौँ, म केही त्योभन्दा हामी थप गर्न चाहन्छौँ, मिलेर गरौँ न होइन, यहाँको क्षमता अलिक बढी होला, मेरो अलिक कम होला, सँगै सहकार्य गरौँ भन्ने भाष्यले अरूलाई आकर्षित गर्न सहज पुग्दो रहेछ। र हामीले अहिलेसम्म अत्यन्तै सकारात्मक प्रतिक्रिया पाइरहेका छौँ सबैबाट। यति धेरै राम्रा कामहरू नेपालमा भएको रहेछ, नेपालले यति धेरै कामहरू गर्ने योजना पनि बनाइरहेको रहेछ होइन। जस्तो उदाहरणको लागि नेपालले प्रस्तुत गरेको अबको 10 वर्ष योजना जसलाई हामी NDC, nationally determined contribution भन्छौँ, त्यो कार्यान्वयन गर्नको लागि झन्डै झन्डै 10 वर्षमा 70 मिलियन अमेरिकन डलरभन्दा बढी लाग्ने परिकल्पना गरिएको छ। भनेपछि त्यसमा फेरि केही रकम चाहिँ हामी आफै लगानी गर्छौँ पनि भनेको छौँ होइन। भनेपछि अब त्योभन्दा बढी हामीलाई अन्तर्राष्ट्रिय सहकार्य चाहिन्छ, सहयोग चाहिन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ भन्न पनि पाइयो।
भनेको हाम्रो एउटा खाका चाहिँ प्रस्तुत गर्न सफल भयौँ,
हामी सफल भयौँ। फेरि यसमा के पनि भइराख्नु हुँदैन भने हामीले एक प्रकारको होइन एउटा एक्सपेक्टेसन के पनि राख्यौँ भने यही सम्मेलनबाट त्यसो भए पैसा आउँछ त भोलिदेखि भन्ने हुँदैन, त्यो चाहिँ हुँदैन। यो एउटा अन्तर्राष्ट्रिय कुटनीतिमा एउटा पहल हो। अब भोलि नेपालका सङ्घ संस्था, नेपाली सरकारी स्तर याका निजी क्षेत्रहरूले जलवायु परिवर्तन सम्बन्धी परियोजना लिएर जलवायु परिवर्तन सम्बन्धी केही काम गर्छु भनेर अगाडि बढ्दाखेरि ए यो यस्तो राष्ट्र हो जसले नेतृत्वदायी भूमिका खेलिरहेको थियो, जसमा राजनैतिक प्रतिबद्धता पनि छ र जसले केही गर्छु भन्ने भावना भएको देश हो भनेर केही सरलता चाहिँ यसले पक्कै पनि पुग्छ।
हामी जलवायु असरका कारण जो समस्यामा छ ती मुलुकहरूको पनि हामी नेतृत्वदायी अथवा हामी नेतृत्व गर्न सक्छौँ है भनेर अघि हजुरले नेतृत्वको कुरा गर्दै गर्दाखेरि चाहिँ टापु मुलुकहरू डुबानमा पर्छन्, डुब्छन् भविष्यवाणी गरिराख्दाखेरि हामीलाई थामे घटनाले जुन एउटा पाठ सिकाएको छ, हामी पनि जोखिममै छौँ भन्ने पनि हो। थामेपछि धेरै समग्रमा हाम्रो हिमतालहरूको अवस्था कस्तो छ भन्ने धेरै तथ्यगत अध्ययनहरू पनि सुरु गरिएको भन्ने पनि छ। यद्यपि समग्रमा अहिले हामी कति जोखिममा छौँ, हामी सतर्क हुनुपर्ने।
हो, नेपालमा लगभग 3000 भन्दा बढी हिम नदीहरू छन् होइन, जसलाई हामी ग्लेसियर भन्छौँ। 2323वटा हिमतालहरू छन्, ग्लेसियर लेक। तीमध्येमा 310वटा, हाम्रो अध्ययनले के भन्छ भने 310वटा चाहिँ अत्यन्त द्रुत गतिमा तिनीहरूको आयतन बढिरहेको छ, they are expanding very fast भन्छौँ।
त्यसमा पनि फेरि 21वटा चाहिँ जुनै बेला पनि फुट्न सक्छन् है भनेर होइन प्रतिवेदनले देखाएको छ वैज्ञानिक अध्ययनहरूले। अब यो सबै सन्दर्भमा फेरि जुन गत होइन सेप्टेम्बरमा थामेमा गएको जुन दुईवटा हिमताल फुट्यो त्यो फेरि त्यो 21वटामा पर्दैन भनेपछि यसले के पनि देखायो भने त्योभन्दा अझ पनि कति धेरै होला जुन हामीले त्यहाँसम्म पुगेर अध्ययन पनि गर्न नसकेको होला अथवा हाम्रो होइन पहुँच त्यहाँ पुग्न बाँकी होला। त्यसैले गर्दा यसले केही पक्षहरू जस्तै अध्ययन अनुसन्धान पनि अझ थप हुन बाँकी रहेछ, सतर्कता अझ बढी अप्नाउनु पर्ने रहेछ होइन। र यी सबैका समस्याको समाधान के हो त भन्दा पहिलो त पृथ्वीको तापमान निरन्तर बढिरहेको छ। हामीले पूर्व सूचना प्रणाली लगाएर त्यो जोखिमलाई कम गर्ने त एउटा उपाय भए, जसले गर्दा पुरा पहिले जानकारी दिएर त्यहाँका समुदायहरूलाई सुरक्षित स्थानमा जानु भनेपछि केही हदसम्म जोखिम त घट्ने भयो, केही हदसम्म मृत्यु घट्ने भयो। तर यो समस्याको मुख्य स्रोत भनेको अझै पनि धेरै राष्ट्रहरूले कोइला, पेट्रोलियम पदार्थ प्रयोग गरिरहेकाले गर्दा कार्बन उत्सर्जन बढीभन्दा बढी भइरहेको छ, जसले गर्दा पृथ्वीको तापमान बढाउनलाई योगदान पुर्याइरहेको छ। त्यो पनि कम गर्नु पर्यो। र हिजो मात्रै जुन घोषणा भएको आह्वान, सगरमाथा आह्वान पत्र होइन, सगरमाथा एक्सन प्लानमा पनि, कल फर एक्सनमा पनि पहिलो बुँदा भनेकै पृथ्वीको तापमानलाई 1.5 भन्दा बढ्न नदिनको लागि, डिग्रीभन्दा बढ्न नदिनको लागि सबै राष्ट्रहरू मिलेर सहकार्य गरौँ भन्ने नै रहेको थियो।
अरू के के छ यो बुँदाहरूमा? 25 बुँदा, 25वटा बुँदा सार्वजनिक गरिएको छ होइन, के के छ त्यो बाहेक?
यो सगरमाथा,
पहिलो बुँदा हजुरले भन्नु भइसक्यो, अरू के के समेटिएका छन्?
हजुर हजुर, यो Sagarmatha call for action, Sagarmatha आह्वान होइन पत्रमा यो 25वटा बुँदा छ। 25वटा बुँदालाई हामी काम गर्ने बुँदा अथवा ती चाहिँ योजना सहितका बुँदा भए, त्योभन्दा अरू पनि छन् जसलाई चाहिँ योभन्दा अगाडि नै भएका प्रतिबद्धताहरूलाई पनि हामी लिएर अगाडि बढ्छौँ। उदाहरणको लागि पेरिस सम्झौता जुन जलवायु परिवर्तनमा भएको छ त्यसमा हामी अझै प्रतिबद्ध छौँ। जलवायु परिवर्तनले समग्र होइन महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, जनजाति होइन अरू अल्पसङ्ख्यक समुदाय सबैलाई असर गर्छ भन्ने कुराहरू पनि त्यहाँ समेटिएको छ। लगायत ती सबै कुराहरू पहिले भएका प्रतिबद्धतालाई आत्मसात गर्दै त्यस पछाडि अघि भने जस्तो पहिलोमा पृथ्वीको तापमानलाई 1.5 भन्दा बढ्न नदिनको लागि सबैले होइन अगाडि बढ्ने, त्यो कसरी गर्ने त भन्दा दोस्रो बुँदामा आइपुगेपछि नेपालले जसरी यो सम्मेलनको सन्दर्भ बनाएर 10 वर्ष आफ्नो कार्ययोजना बुझायो, सम्पूर्ण राष्ट्रहरूले र सक्ने राष्ट्रहरूले अझ बढी होइन प्रतिबद्धता सहितका त्यस्ता योजना बुझाउनु। तेस्रोमा आइसकेपछि यो समस्या समाधान गर्नको लागि, यो समस्यासँग जुझ्नको लागि हामीले चाहिँ जलवायु अनुकूलनका योजनाहरू बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। अनि पाँचौँदेखि हामी अगाडि गइसकेपछि यसलाई कार्यान्वयन गर्नको लागि हामी जस्तो राष्ट्रलाई अन्तर्राष्ट्रिय सहयोग र सहकार्य चाहिन्छ र त्यो सहयोग पनि सरल तरिकाले परिचालन हुनुपर्छ। र सँगसँगै जलवायु वित्त परिचालन जुन भन्छौँ हामी क्लाइमेट फाइनेन्स, त्यो चाहिँ अनुदान हुनुपर्छ, ऋण हुनु हुँदैन भन्ने कुराहरू र सम्पूर्ण सरकारवालाहरू अघि मैले नाम लिएँ उहाँहरूको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू पनि राखेको छ। यो हिमालय पर्वतीय देशहरूको लागि जलवायु परिवर्तनको समस्या सम्बोधन गर्नको लागि कोष स्थापना गर्न अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि छ। हिमाल र यो जलवायु परिवर्तनको समस्यालाई लिएर एक खालको त्यस्तो अन्तर्राष्ट्रिय केन्द्र बनाउन अगाडि बढौँ भन्ने आह्वान पनि गरेको छ। र अझ महत्त्वपूर्ण कुरा सगरमाथा टु सिज भनिएको छ, सगरमाथादेखि समुद्रसम्म र हाइल्यान्डदेखि आइल्यान्डसम्म होइन, यो सहकार्य आवश्यक छ। हामीले लामो समयसम्म टापु राष्ट्रहरूलाई यहाँले सन्दर्भ भन्नुभयो जस्तै आइल्यान्ड कन्ट्रीहरू जलवायु परिवर्तनको समस्याबाट धेरै पीडित भयो भन्यो र भएका पनि छन्। त्यो सँगसँगै यसको स्रोत पनि हिमाल पग्लनले पनि त्यसलाई सहयोग पुर्याउँदो रहेछ, समुद्रको सतह बढ्न। अब आउनुहोस् हामी सहकार्य गरेर यो होइन यो क्राइसिसमा सँगै अगाडि बढौँ भन्ने कुराहरू त्यहाँ राखिएको छ। र अन्त्यमा नेपाल सरकारले र सम्पूर्ण सरकारवालाहरूको सहयोगमा आयोजना गरेको सगरमाथा संवादको सफलता र यसलाई कार्यान्वयन गर्न हामी अगाडि बढ्छौँ भनेर 25वटा बुँदा राखिएको छ।
धेरै यस्ता अन्तर्राष्ट्रिय संवादहरू अथवा अन्तर्राष्ट्रिय मञ्चहरूबाट जुन एउटा घोषणापत्र अथवा एउटा खालको कार्य, एउटा विधि बन्छ, त्यो चाहिँ कार्यान्वयनको पाटोमा एकदमै फितलो देखिन्छ। यो पटक चाहिँ सगरमाथा संवाद आयोजना गर्दै गर्दाखेरि विशेष गरी नेपाल, त्यो सँगसँगै जति पनि टापु मुलुकहरू छ उनीहरूको सवालमा कतिको सशक्त हुन पुग्यो, कतिको सशक्त यो प्लेटफर्म बन्न पुग्यो, त्यो पाटोबाट चाहिँ हजुरले कसरी विश्लेषण गर्नुभएको छ तुलनात्मक रूपमा, जस्तो कोपको कुराहरू छ, अरू धेरै छ होइन?
हजुर हजुर, यसले पक्कै पनि हामीलाई अबको अन्तर्राष्ट्रिय
यो पटक चाहिँ अब हामी आफैले आयोजना गरेको हुँदाखेरि हाम्रो पक्षमा त्यो पाटोबाट चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हो अबका अन्तर्राष्ट्रिय फोरमहरूमा र अन्य त्यस्ता मञ्चहरूमा हाम्रो त्यो सहकार्यको दायरा बढेको छ जस्तो लाग्छ मलाई। हामीले काहीँ गएर हिमालका हिउँ पग्ल्यो मात्रै भनिरहेको थियौँ भने अब हामीसँग अरू सरकारवालाहरूले पनि हिमालको हिउँ पग्लिँदै गर्दाखेरि होइन यो समुद्र तटीय भएका देशहरू अथवा टापु राष्ट्रहरूलाई असर गरिरहेको छ, त्यसले गर्दा हिमालका हिउँ बचाउनको लागि पनि प्रयास गर्नुहोस्। हिमालको हिउँ बचाउने सवाल होस् या समुद्रको सतह बढ्ने, यी दुवैका स्रोत एउटै हुन्। कार्बन उत्सर्जन बढी भइरहेछ, त्यो कहाँबाट भइरहेछ भने पेट्रोलियमको प्रयोग बढी भइरहेको छ र ती राष्ट्रहरू जसले होइन यसलाई अझ बढी होइन उत्सर्जन गरिरहेछन् उनीहरूलाई घटाउनको लागि एउटा आह्वान गर्ने या दबाब दिने त्यो खालको सहकार्य, त्यो सहकार्यको दायरा बढेको मैले पाउँछु। तर यो कार्यान्वयन कति होला नहोला भन्नेमा हामी सबैको भूमिका हुन्छ। यसमा अझ धेरै सञ्चार माध्यम यहाँहरू जस्तोको भूमिका पनि अझ बढी होला। यो संवाद भयो, सफलता भयो, आज हामी सबैजना त्यो खुसियालीमा छौँ, तर त्योबाट बिर्सेर न आयोजक सरकारी पक्ष न हामी सबै सरकारवालाले अब बिर्सेर बस्नु हुँदैन। र यो गम्भीर्यतालाई यो चाहिँ कुनै अरू अन्तर्राष्ट्रिय कार्यक्रम गरेर सफलता भएर बस्ने अवस्था होइन, यो सङ्कट हो। र सम्मेलनकै जुन थिममा लेखिएको थियो यो मानव सभ्यतामै सङ्कट आइसकेको छ, युवाहरू भविष्यका पिँढीहरूको लागि सङ्कट आइसकेको छ। त्यसले गर्दा हाम्रा काम गर्ने तौर तरिका पनि त्यो सङ्कटको बेलामा गरी जस्तै तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ।
कूटनीतिक पाटोमा चाहिँ हामी जति गर्न सकेको त्यो कूटनीतिक अन्तर्राष्ट्रिय कूटनीतिको अभावकै कारण पनि यस्ता सम्मेलनहरूबाट तय भएका बुँदाहरू कार्यान्वयन नभइराखेको अथवा कतिको कार्यान्वयन भइराखेको, जस्तो यसपालि कोपको अध्यक्ष पनि नेपाल आउनुभएको थियो, उहाँले पनि सम्बोधन गर्नुभयो होइन?
हाम्रो हजुर हो, कोपको अध्यक्ष आउनुभएको थियो अजरबैजानको त्यहाँको होइन मन्त्रीज्यू, र उहाँले आफै नेपालमा आएर यो देख्न पाउँदा र अजरबैजानमा पनि यस्ता खालका केही हिमाल हिमतालहरू छन् होइन, उहाँहरू हिमालबाटै आएको
अब पीडितै पीडित मिलेर दबाब दिने बाहेक त केही गर्न सकिँदैन नि त होइन? त्यो पाटोबाट चाहिँ भनौँ न
कार्बन। हजुर हो, मैले अघि भने जस्तै त्यो खालको हामी लामो समयसम्म पीडित र हामीलाई दुःख पायौँ भनेर मात्रै भनिरहेको थियौँ होइन। अब चाहिँ हामी त्यो भर्नरेबिलिटीबाट लिडरसिपको ट्रान्जिसन भएकोले गर्दाखेरि अब हामी चाहिँ यस्ता खालका फोरम जुन सगरमाथा संवाद जस्तो हामी आफै पनि अन्तर्राष्ट्रिय कुटनीतिमा धेरै छलफलहरूमा जान्छौँ, जुन लगभग सबै आर्थिक हिसाबमा सम्पन्न राष्ट्रहरूले मात्रै आयोजना गर्छन् होइन। सगरमाथा संवाद एउटा यति विशिष्ट होइन र थोरै मध्येको एउटा उदाहरण हो जहाँ जलवायु परिवर्तनको समस्या सिर्जना गर्न योगदानै लगभग नभएको मुलुकले र सबैभन्दा धेरै पीडा भएको मुलुकले नेतृत्वदायी भूमिका खेलेर अन्तर्राष्ट्रिय मञ्च, साझा मञ्च तयार गर्ने जुन उद्देश्य लिएर अगाडि बढ्यो, त्यसले पनि के देखियो भने यी अब चाहिँ जोखिममा भएका राष्ट्रहरू आफूलाई समस्या भयो भनेर पछिल्लो सिटमा बस्ने मात्रै होइन, अब अघिल्लो सिटमै आएर यसको समाधान के हुन्छ भनेर भन्ने हिसाबमा अगाडि बढेका रहेछन् भनेर देखियो होइन। भनेपछि यसमा साना टापु राष्ट्रहरूको चाहिँ आफ्नो राष्ट्रको नक्सै चेन्ज हुने होइन, परिवर्तन हुने, किनभने समुद्रको सतह बढेपछि केही देशहरूका त धेरै भूभागै डुब्ने त्यो अवस्थाबाट थियो र उहाँहरू त्यो होइन आफ्नो सुरक्षाकै लागि पनि होइन आउनुहुन्थ्यो। अब हामीलाई त्यो राष्ट्रहरूको पनि सहयोग भएपछि हाम्रा हिमाल जोगाउनको लागि, हाम्रो अर्थतन्त्र जोगाउनको लागि अझ बढी सहयोग सहकार्यको दायरा बढेकोले गर्दा अझ सहज हुन्छ होला भन्ने देख्छु।
भनेको एउटा कार्यदिशा तय गर्न मात्र नभइकन जति पनि समस्या भोगिराखेको मुलुकहरू छ त्यो मुलुकहरूलाई एक ढिक्का गर्नको लागि पनि यो फोरम महत्त्वपूर्ण रह्यो, त्यसरी बुझ्दा हुन्छ।
अत्यन्तै महत्त्वपूर्ण रह्यो। हजुर हो, अब यसको कार्यान्वयन हामी कसरी गर्छौँ र यही प्रकारको सहकार्य जुन देखिएको छ नेपालमा अहिले विभिन्न मन्त्रालय, विशेष गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अग्रसरता, परराष्ट्र मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, अझ नेपाल टुरिज्म बोर्डको त धेरै ठुलो भूमिका थियो होइन, त्यहाँ आउनुभएको गेस्टहरू सबैलाई नेपालको बारेमा परिचय गराउने यो खालको सरकारी स्तरको, निजी क्षेत्रको होइन, उद्योग वाणिज्य सङ्घ लगायतहरूको पनि होइन राम्रो भूमिका थियो। सञ्चार माध्यमले यसलाई अत्यन्तै धेरै सहयोग गर्नुभएको देखिन्थ्यो। यो सहकार्य चाहिँ हामी बिचकै मतभेद होला होइन, हामीले सरकारलाई प्रश्न गर्नुपर्छ, निजी क्षेत्रको भूमिकामा प्रश्न गर्नुपर्ला, सञ्चार माध्यमको गर्नुपर्ला, तर यो चाहिँ साझा समस्या हो। राजनीतिक नेतृत्वले पनि त्यही हिसाबले जिम्मेवारी लिनु पर्यो होइन। भनेपछि त्यो खालको एकता, किनभने कुनै वाद कुनै राजनीतिक पार्टीमा फरक मत पक्कै पनि हुँदैन जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्नको लागि, जनताले भोगेका समस्यालाई सम्बोधन गर्ने विषयमा। र त्यो सहकार्यता चाहिँ जसरी सङ्कटकालमा हामी एकमत हुन्छौँ केही केही कुराहरूलाई लिएर, त्यस्तै त्यो हिसाबले लिनुपर्छ, यो सङ्कट हो भन्ने हिसाबले जानुपर्छ जस्तो लाग्छ र देखिएको छ, त्यसले निरन्तरता पाओस्।
पर्वतीय मुलुकहरू अथवा जति पनि सहभागी हुनुभएको थियो पर्वतीय मुलुकहरू, टापु मुलुकहरू, उहाँहरू बिचको उहाँहरू एक ढिक्का हुँदै गर्दाखेरि चाहिँ यो विषयलाई अझ सशक्त ढङ्गले अगाडि बढाउने सवालमा चाहिँ कतिको आशावादी हुनुहुन्छ? शक्ति राष्ट्रहरूको ध्यान आकर्षण गराउन सकिएला?
हो, आजै मात्रै म अहिले बिहान यहाँ आउनुभन्दा अगाडि मात्रै पनि तुवालु भन्ने एउटा राष्ट्र जुन पेसिफिक आइल्यान्डमा छ, जहाँको जनसङ्ख्या 11,000 हो र त्यहाँको महामहिम राजदूतसँग म सँगै थिएँ र उहाँले भनिराख्दाखेरि 11,000 जनता र उहाँको घर परिवार घरहरू हेऱ्यो भने दुवैतिर समुद्र होइन। भनेपछि उहाँले के भनिराख्नु भएको थियो भने अब यो समुद्र बढ्नको लागि हो अरू पनि धेरै कारकहरू छन्, यसमध्येको एउटा कारक चाहिँ हिमालको हिउँ पग्लनु पनि हो र अब हाम्रो जिम्मेवारी रहेछ हिमालको हिउँ पग्लन कम गर्ने हिसाबले अगाडि बढ्नको लागि भनेर भनिराख्नु हुँदाखेरि अबको सन्दर्भमा मैले देख्दाखेरि अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि हिमाल हिउँ पग्ल्यो भनेर नेपाल या केही होइन पर्वतीय देशहरूले मात्रै भनिरहेको थिए भने अब त्यो भन्ने होइन अरू सरोकारवालाहरू पनि देखिए है, भनेपछि
सङ्ख्या बढेको छ भनौँ, कति सङ्ख्या बढेको छ, आवाज उठाउने सङ्ख्या बढेको छ। हजुर अब अति अति कम विकसित मुलुकहरूकोमा पनि तपाईँ सल्लाहकार हुनुहुन्छ नि त होइन?
बढेको छ भन्ने देखिन्छ अब। हजुर हो
अब विगत यत्रो वर्ष भइसक्यो हजुर काम गरिराख्नु भएको, पहिलाभन्दा अलिकति अलिकति हामी झकझकाउन सक्छौँ है भन्ने चाहिँ एउटा खाका चाहिँ बनेको छ, शक्ति बढेको छ भनेर बताउनु हुँदै गर्दाखेरि चाहिँ खासमा अहिलेसम्म नभएको चाहिँ किन?
खाका। हजुर
शक्ति राष्ट्रहरूको ध्यान आकर्षण यो पाटोमा भएर पनि नसुन्नु भएको अथवा गराउनु नसकेको अथवा के हो, कसरी अब्जर्भ गरिराख्नु भएको छ यहाँले यो विषयलाई चाहिँ?
हजुर, यसमा के रहेछ भने यो अध्ययन अनुसन्धानको पनि उत्तिकै भूमिका हुन्छ होइन, सँगसँगै हाम्रो निरन्तरता पनि उत्तिकै भूमिका होइन महत्त्वपूर्ण हुँदो रहेछ। केही समय हामी उठाउने, फेरि केही समय हामी अरू कुरामा अल्मलिएर हजुर भएन।
फेरि अझ टपिकै चेन्ज गर्ने पनि परिपाटी छ अझै।
र यो सबैमा फेरि कूटनीतिक हाम्रो अग्रसरता कस्तो छ र यो विषयलाई राजनीतिक उच्च राजनीतिक नेतृत्वले कसरी लिन्छौँ। यो अन्तर्राष्ट्रिय मञ्चहरूमा यो जलवायु परिवर्तन छलफल हुँदो रहेछ, त्यसले गर्दा यसबारेमा पनि बोल्नुपर्छ भन्ने मात्रै होइन कि हाम्रो सभ्यतालाई नै, हाम्रो अर्थतन्त्रलाई नै, हाम्रो मानव होइन यो मानव र अरू पारिस्थितिक प्रणालीमा पनि यसले असर गरेको छ भनेर त्यो आत्मबोध लिएर हामी अगाडि बढ्दाखेरि कुनै पनि शक्ति राष्ट्रसँग डराउनै पर्ने रहेन रहेछ। किनभने तपाईँ आफ्नो देशको अर्थतन्त्र नै गुमाउँदै हुनुहुन्छ। र अघि भनेको मैले 11,000 जनसङ्ख्या भएको तुवालु भन्ने होइन एउटा पेसिफिक आइल्यान्ड, ऊ देश नै भोलि नरहने अप्ठ्यारो अवस्था छ भने उसले कोहीसँग डराउनु पर्ने अवस्थै हुँदो रहेन रहेछ होइन। त्यो भनेको त कुनै एउटा राजनीतिक दल र राजनीतिक नेतृत्वको लागि आफूलाई होइन भोट दिएर अथवा आफूलाई नेतृत्वमा पुठाउने जनताप्रति पनि न्याय नगरेको जस्तो देखिन्छ। त्यसले गर्दा यी सवालहरूमा चाहिँ हामीले त्यो हिसाबमा प्रस्तुत गर्नुपर्ने रहेछ। तर त्यो सबै गरिराख्दाखेरि अन्तर्राष्ट्रिय कूटनीतिको पनि उत्तिकै महत्त्व छ। हामीलाई
त्यसमा चाहिँ हामी कमजोर हो। अति विकसित जति पनि यो समस्यामा रहेका मुलुकहरूको उपस्थिति अन्तर्राष्ट्रिय कूटनीतिमा र दबाब दिने सवालमा चाहिँ कस्तो पाउनुहुन्छ यहाँ?
यो अन्तर्राष्ट्रिय वार्ताहरूमा कस्तो हुन्छ भने हामी झन् झन्डै 200वटा जति देश छौँ संयुक्त राष्ट्रसङ्घको मञ्चमा, सबै 200वटा देशले सधैँ बोलिराख्न पाउने समय पनि हुँदैन र गर्दैन पनि। त्यसले गर्दा हामी धेरैजसो यी कूटनीतिक समूहहरू हुन्छन्, ती समूहमा मिलेर काम गर्छौँ। र यहाँले दिनुभएको उदाहरण जस्तै अति कम विकसित राष्ट्र लिस्ट डेभलप कन्ट्रीको समूहमा रहेर हामी कुरा गर्छौँ। 2013-14 होइन, आजभन्दा 10-11 वर्ष अगाडि हामीले त्यसको नेतृत्व गरिरहेका थियौँ जलवायु परिवर्तनमा। अहिले मलावी भन्ने राष्ट्रले नेतृत्व गर्छ र उसँग हामी मिलेर काम गर्छौँ।
गरिराख्नु भएको छ।
र यही सम्मेलनको सन्दर्भमा पनि छलफलहरू भए। अब हामीले हिमालका मात्रै देशहरू होइन कि हिमालले असर गरेको समुद्र तटीय र समुद्र टापु राष्ट्रहरूसँगको मिलेर एक प्रकारको त्यसरी नेतृत्वदायी भूमिका खेल्ने राष्ट्रहरूको समूह बनाउनु पर्छ कि जसले गर्दाखेरि हाम्रो आवाज अझ होइन जोरदार रूपमा अगाडि राख्न सकियोस् भनेर। त्यसले गर्दाखेरि कहिलेकाहीँ नेपालकै नाम नदेखिए पनि अन्तर्राष्ट्रिय मञ्चमा अरू राष्ट्रहरूको माध्यमबाट पनि हाम्रो कुरा उठाउन चाहिँ हामी अगाडि बढिरहेको हुन्छौँ।
मैले यो प्रश्न चाहिँ हजुरलाई किन जोडेको भन्दाखेरि दुई छिमेकी मुलुकबाट जुन जुन तहको उपस्थिति अपेक्षा गरिएको थियो त्यसलाई चाहिँ कूटनीतिसँग हामी कूटनीतिक हिसाबले कति फितलो रहेछौँ भन्ने कुरा त्यो ढङ्गले विश्लेषण भइराखेको छ। यही खालको कूटनीति हाम्रो अन्तर्राष्ट्रिय मञ्चहरूमा अथवा विश्व शक्ति राष्ट्रहरूलाई ध्यान आकर्षण गराउने सवालमा पनि यही खालको कूटनीतिक शैली भयो भने त हामीले तय गरेका अवधारणाहरू त कार्यान्वयन हुन सक्ने अवस्था छैन। त्यो हुँदाखेरि चाहिँ यो पाटोबाट चाहिँ हामीले गर्नुपर्ने एज अ देशका हिसाबले, त्यो सँगसँगै लिस्ट डेभलपिङ कन्ट्रिजहरूको हिसाबले, त्यो सँगसँगै समग्रतामा जो हामी समस्यामा छौँ
हो, यो एक प्रकारको हामीलाई होइन विभिन्न राष्ट्रबाट अथवा छिमेकी राष्ट्रबाट पनि राष्ट्र प्रमुख लेभलको उपस्थिति भएको भए यसले अर्कै होइन स्तर पाउँथ्यो भनेर हामीले त्यो आश गर्नु स्वाभाविक नै हो होइन, स्वाभाविक हो।
त्यसलाई कूटनीतिसँग जोडिएको छ भने
तर जो आउनुभएको थियो जस्तै छिमेकी राष्ट्र हाम्रो भारत र चाइनाबाट आउनुभएको उच्च स्तरको र मन्त्री स्तरको जुन सहभागिता थियो र उहाँहरूले उद्घाटन होइन सत्रमा जुन खालको प्रतिबद्धताहरू, जुन प्रकारले उहाँहरूले यो विषयलाई क्षेत्रीय स्तरमा कसरी हेर्नुभएको छ, यो विषयको यो समस्यालाई सम्बोधन गर्न दुवै छिमेकी राष्ट्रले हामी कति प्रयास गरेको छौँ स्वच्छ ऊर्जा उत्पादनका लागि होइन, र आफआफ्ना देशमा भएका कोइला र पेट्रोलियम पदार्थको प्रयोगलाई निरन्तर घटाउँदै लानको लागि र क्षेत्रीय स्तरमा सहकार्य र सहयोगको कामहरू गरेका कुराहरू र भविष्यमा गर्ने योजनाहरू प्रस्तुत, सँगसँगै सगरमाथा संवादलाई अन्तर्राष्ट्रिय साझा मञ्चको रूपमा हामी होइन यसलाई चाहिँ सहयोग गर्छौँ र समर्थन गर्छौँ भन्ने जुन खालको उहाँहरूले आशयको आफ्ना प्रतिबद्धताहरू जनाउनुभयो, त्यसले पनि अत्यन्तै एउटा सकारात्मक सन्देश दिएको छ। सम्मेलनको आयोजना हुँदै गर्दाखेरि अत्यन्त विशिष्ट अवस्था पनि थियो होइन क्षेत्रीय स्तरमा। ती अवस्थाका बावजुद पनि मन्त्री स्तरीय सहभागिता भएर र होइन यो जलवायु परिवर्तनको क्षेत्रमा त अझ कपको आयोजक अथवा कप प्रेसिडेन्ट जसलाई अध्यक्ष गर्ने राष्ट्र भन्छ, उहाँ आफै उपस्थित हुनु र संयुक्त राष्ट्रसङ्घको महासचिव होइन एन्टोनियो गुटेरसले आफ्नो भिडियो मेसेज अनलाइनमा पठाउनु भएको थियो। ती सबै कुराले गर्दाखेरि एक लेभलमा यसले अन्तर्राष्ट्रिय मञ्चमा हामीले स्थापित गराउने प्रयास गरेको चाहिँ हामीले पाउँछौँ। अरू पनि यस्ता मञ्चहरू छन्, ती सबै पहिलो प्रयासमै त्यो लेभलमा पुगेका पक्कै पनि थिएनन्। अब हामी प्रत्येक 2 वर्षमा यसरी यसलाई निरन्तरता दिने भनेका छौँ। आगामी दिनमा यसलाई अझ सशक्त र अझ सुदृढ तरिकाले लिएर जान सकिन्छ जस्तो लाग्छ।
अन्तमा चाहिँ जस्तो हजुर 2000 लगभग 6-7 देखि नै अन्तर्राष्ट्रिय स्तरमा यही विषयमा वकालत गरिराख्नु भएको छ। शक्ति राष्ट्रहरूलाई झकझकाउने, साना राष्ट्रहरू जो समस्यामा छन्, समस्या भोग्नुपर्ने अवस्था आउन सक्छ त्यस्ता मुलुकहरूलाई एकीकृत गर्नेदेखि लिएर समग्रतामा यो विषय उठान गरिराख्दाखेरि चाहिँ जो हामी जिम्मेवार छैनौँ उनीहरूको प्रयासहरू आफैमा राम्रो रहेको यहाँले जानकारी दिइसक्नु भएको छ। नेपालको उदाहरण लिए पुग्छ। तर जो जिम्मेवार छन्, हामी जलवायु वित्तको कुरा गरिराख्दाखेरि त्यो मात्रै नभइकन पछिल्लो समय जुन खालको नीति अवलम्बन गरेको छ शक्ति राष्ट्रहरूले, साँच्चीकै जलवायु परिवर्तनप्रति र भोलि विश्वले भोग्नुपर्ने समस्याप्रति शक्ति राष्ट्रहरू कतिको सचेत भएको पाउनुहुन्छ अथवा त्यो केही लर्चिलोपना, केही खालको त्यो खालको परिवर्तन चाहिँ कतिको देख्नुहुन्छ समग्रतामा अन्तर्राष्ट्रिय स्तरमा? हजुरले त्यसलाई कसरी हेरिराख्नु भएको छ? साँच्चीकै हामीले दिएको दबाबहरू चाहिँ केही न केही ढङ्गले कार्यान्वयन गरिराखेको छ है। फाइनेन्सियल वित्त ल ढाप ल यति नै दिने भने वार्षिक यति नै दिन्छु भने घोषणा नगरे पनि केही ढङ्गले उनीहरूले पनि सकारात्मक प्रयासहरू गरिराखेका छन् है, झन् दबाब दिनुपर्छ है भन्ने चाहिँ केही छ हजुरको बिच?
हो,
कसरी अब्जर्भ गर्नुहुन्छ यो पाटोमा चाहिँ?
म सकारात्मक तवरले हेर्छु यसलाई। हामी जस्ता राष्ट्रहरूले घचघचाइराखेको, वैज्ञानिक अध्ययनहरूले भनिरहेका होइन ती सबै सन्दर्भलाई लिँदाखेरि उदाहरणको लागि 2015मा जुन बेला हामीले पेरिस सम्झौता हस्ताक्षर गऱ्यौँ सबैले, त्यतिखेर पृथ्वीको तापमान 4 डिग्री जतिले बढ्ने होइन अपेक्षा गरिएको थियो, अनुमान गरिएको थियो।
अनुमान
त्यस पछाडि पेरिस एग्रिमेन्टले के गर्यो भने सम्पूर्ण राष्ट्रहरूलाई जलवायु परिवर्तनको समस्या सम्बोधन गर्ने 5 वर्ष 5-5 वर्षमा बुझाउने योजना लिएर आऊ भन्यो। नेपालले भर्खरै होइन यो सम्मेलनको सुरुवातमा सम्माननीय प्रधानमन्त्रीले नेपालको एनडिसी 10 वर्ष योजना प्रस्तुत गर्नुभयो। अहिलेको अवस्था के छ भने अब 2015बाट 25मा 10 वर्ष पछाडि आउँदाखेरि यी सम्पूर्ण राष्ट्रहरूले बुझाएको जलवायु परिवर्तनको समस्यालाई समाधान गर्ने कार्ययोजना कार्यान्वयन भएको खण्डमा पृथ्वीको तापमान 2.64 डिग्रीले बढ्न सक्छ है भनिएको छ। कहाँ 4 डिग्रीबाट हामीले 2.45 मात्रै बढ्छ भन्नेमा लिएर आइसक्यौँ। भनेपछि त्यो सकारात्मक भएर हेर्न सकिन्छ। र अब के भनेको छ भने वैज्ञानिक अध्ययनहरूले राष्ट्रहरू अझ सचेत भएर र आफ्ना योजनाहरू प्रस्तुत गर्ने र राजनीतिक प्रतिबद्धता लिएर आउने हो भने 1.5 डिग्रीभन्दा माथि तापमान बढ्न नदिनको लागि सकिन्छ है भनेर भनिएको छ।
शक्ति राष्ट्रहरू कति सचेत भएको पाउनुहुन्छ भन्ने पनि हो कि मेरो प्रश्न।
सचेत यी सबै खालको छ होइन। जस्तै हामीलाई भनिराख्ने चाहिँ अमेरिकाको उदाहरणहरू हामीले पाइरहेको छौँ होइन, र त्यो अवस्था पहिले पनि पहिलेको कार्यकालमा पनि अहिलेको जो राष्ट्रपति हुनुहुन्छ भएको थियो र केही समय अमेरिका यो सम्झौताबाट बाहिर आएको अवस्था थियो। तर त्यतिखेर पनि पेरिस सम्झौताको कार्यान्वयनमा सम्पूर्ण राष्ट्रहरू एकत्रित भएर अगाडि बढी नै रहेका थिए र अहिले पनि बढिरहेका छन्। भनेपछि यो सम्झौता आफैमा सबै राष्ट्रलाई एक ठाउँमा ल्याउनको लागि होइन कति महत्त्वपूर्ण रहेछ र केही राष्ट्रहरू केही समय बाहिर रहँदैमा मात्रै पनि यो कति होइन अविचलन नहुने रहेछ भन्ने चाहिँ त्यसले प्रस्तुत आफ्नो उदाहरण दिइसकेको अवस्था छ। त्यसले गर्दा अब सम्पूर्ण सरकारवालाहरू मिलेर त्यही हिसाबले यसलाई कार्यान्वयन गर्नतिर लाग्नुहुन्छ। र यहाँले भन्नुभएको जलवायु वित्त परिचालनमा पनि विशेष गरी धनी राष्ट्रहरूले जुन आर्थिक सहयोग उपलब्ध गराउनु पर्ने थियो त्यो भइ नरहेको अवस्था छ। तर पहिले हामी 100 बिलियन अमेरिकन डलरको कुरा गर्थ्यौँ भने अहिले त्यसलाई बढाएर 300 बिलियनको कुरा गर्न थाल्यौँ र ट्रिलियन आवश्यकता छ भन्न थाल्यौँ। भनेपछि त्यो खालको जलवायुको असर पनि बढ्दै गएको, असर सम्बोधन गर्न त्योभन्दा बढी आवश्यक पनि परेको पनि छ। तर त्यो सँगसँगै फेरि एक प्रकारको सचेतना के पनि बढेको छ भने हामीले वन जङ्गल जोगाएको अथवा हामीले विद्युतीय गाडी कुदाएको अथवा खाना पकाउनको लागि विद्युत चुलो प्रयोग गरेको अरूका लागि मात्रै होइन, त्यो हाम्रै लागि पनि हो। हामी जति धेरै यहीँको विद्युत प्रयोग गर्छौँ त्यति धेरै पेट्रोलियम पदार्थ किन्नको लागि पैसा खर्च कम हुन्छ होइन। गत वर्ष मात्रै हामीले 3 खरबको पेट्रोलियम पदार्थ किनेको थियौँ। वन संरक्षण हामीले गर्दा यही नै धेरै लाभान्वित हुने हो। भनेपछि यसलाई अब हामीले हाम्रै दृष्टिकोणबाट पनि हेर्नुपर्नेछ होइन। र त्यो गर्दै
वित्तमा मात्रै ध्यान नदिउँ भन्ने पनि भयो, त्यसले हाम्रो।
अरूको आश मात्रै गर्ने होइन, तर हामीले सुरुवात गर्ने हो। त्यो हाम्रो सुरुवातमा अन्तर्राष्ट्रिय समुदायलाई सँगसँगै लिएर जाने, किनभने हामीले एक्लै गर्न सक्दैनौँ, एक्लै यो समस्यालाई समाधान गर्न सकिँदैन र सबैको सहकार्य आवश्यक पर्छ। सगरमाथा संवादले त्यो सन्देशलाई अन्तर्राष्ट्रिय मञ्चमा स्थापित गराउन धेरै हदसम्म सफल भएको छ।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो, संवादमा जोडिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।